हामी यति बेला कपिलवस्तु 4 नम्बर जितपुरको सरू साइकल स्टोरमा छौँ। बर्सातको कारणले गर्दा सरू साइकल सेन्टरमा पनि ठुलो मात्रामा क्षति हुन पुगेको छ। हामीसँग यसका सञ्चालक विष्णु प्रसाद घिमिरे हुनुहुन्छ। विष्णुजी, हाम्रै तपाईँको अवस्था देखियो, यो पसलको स्टोरको अवस्था पनि देखियो। मोटामोटी तपाईँको यो पसलमा के के सामानहरू डुबिरहेका छन् तल र कति जतिको क्षति भयो?
धन्यवाद आदरणीय बुद्ध आवाजका स्टेसन म्यानेजर मेरो मित्र। यहाँ सर चाहिँ राति हिजो लगभग तपाईँको चाहिँ 2 बजेतिर नै 12 बजेतिर भन्नु पऱ्यो, तलपट्टि हाम्रो स्टाफहरू सुतिराखेको कन्डिसन थियो स्टोरमा तलपट्टि।
तर स्टोरमा तल
अनि तपाईँको त्यतिखेर केटाहरू सुतिराखेको अवस्थामा तलबाट चाहिँ जब तिनीहरूलाई चिसो महसुस भयो अनि उनीहरू खङ्ग्रङ्ग भएर के भयो यस्तो चाहिँ भनेर उनीहरू सपनामा जस्तो भयो कि तिनीहरूलाई। अनि चाहिँ झराकजुरुक उठेर त्यसपछि तिनीहरूले अब चाहिँ आफूले जे जे बचाउन सकिन्छ मोबाइल सोबाइल त्यसपछि लिएर उनी माथि आएर चिच्चाएर त्यसपछि मलाई खबर गरे। म माथिपट्टि सुतिराखेको थिएँ। त्यसपछि माथिबाट चाहिँ म तल झरेँ, हेर्दाखेरि बिचको स्थिति अब चाहिँ लगभग लगभग भइसकेको थियो। यस्तो चाहिँ खालको ल मलाई लाग्छ मैले यो व्यापार व्यवसाय गरेको आज चाहिँ 16-17 वर्ष भइसक्यो। आजको जत्रो ठुलो खालको मेरो धनजनको क्षति सायद चाहिँ योभन्दा अगाडि पनि कहिले पनि भएको पनि थिएन। अब चाहिँ
योभन्दा पहिला पनि यो क्षेत्र अलिकति डुबाउन पर्ने क्षेत्र भनेर मानिन्थ्यो, त्यसमा के सतर्कता अपनाउनु भएको केही थियो?
योभन्दा अगाडि पनि मेरो तपाईँको चाहिँ पानीले अलिकति क्षति चाहिँ पुऱ्याएको त थियो, तर अहिलेको पालि के थियो भने मसँग अलिक स्टक पनि अलिकति बढी थियो। अहिलेको पालि लगभग लगभग मेरो चाहिँ अन्दाजीमा लगभग 1 करोडभन्दा माथिको सामानहरू तपाईँको डुबेको अवस्था छ। फेरि अर्को गोदाम उतातिर पनि छ, उतातिरको पनि सामानहरू तपाईँको डुबेको स्थिति छ। पानी यहाँसम्म थियो सर, यहाँबाट चाहिँ यहाँको सामानहरू हटाएर मैले चाहिँ अलिकति माथि जति सकिन्छ माथि लाने प्रयास पनि गरेँ।
भित्ताको यो दागहरू देख्न सकिन्छ यहाँसम्म पानी लेभल।
हजुर, यहाँसम्म पानी थियो। त्यसपछि यहाँ तलपट्टि अहिले देख्न सक्नुहुन्छ यहाँ पुरै पानी छ अहिले।
यो लेभल सोझै यसै हेर्न सकिन्छ।
हजुर, यहाँ पानी त्यहाँ जान सक्ने अवस्था केही पनि छैन सर अहिले। यहाँ पुरै साइकलहरू पौडी खेलिराखेको अवस्था छ। तपाईँको
पानी यस्तो छ यहाँ।
भित्रपट्टि तपाईँको जति छ सामानहरू तपाईँको चाहिँ त्यहाँ पौडी खेलेको खासै देखिँदैन सर।
यस पानी मुनि धेरै सामानहरू छन् यहाँ।
धेरै छ सर, धेरै छ।
यो सजिलै भन्न सकिन्छ, कपडाहरू यहीँ छन् होइन। बिस्ताराहरू पल्लो रुममा हामीले अलिअलि देख्न सक्छौँ। यस्तो अवस्था छ। यो विषम परिस्थितिमा अलिकति समस्या उत्पन्न भएको छ। यसमा तपाईँले चाहिँ यो स्थानीय निकाय अथवा जो यो निकाय हेर्न पर्ने त्यो निकायलाई तपाईँ के भन्नुहुन्छ र तपाईँ आफ्नो तर्फबाट के सन्देश दिनुहुन्छ?
अब मेरो साथीभाइहरू थुप्रै मान्छेहरू आएर मलाई सान्त्वना दिने कामहरू गरिरहनु भएको छ। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरूमा पहल गरौँला। अब चाहिँ अहिले अलिकति यो पानी घट्न दिनुहोस्, परिस्थिति सामान्य हुन दिनुहोस्, त्यसपछि चाहिँ नि गर्नुपर्ने कुरा पहल गर्नुपर्ने कुराहरूमा उद्योग वाणिज्य सङ्घको महासचिव आएर पनि मलाई तपाईँको चाहिँ यसबारेमा चाहिँ आश्वासन दिएर पनि जानुभएको छ। नआत्तिनु होला, तपाईँहरू चाहिँ आफ्नो चाहिँ ज्यानको सुरक्षा गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अरू कुराहरू अब त्यसलाई पछि अलिकति सामान्य भइसकेपछि त्यो कुराहरूलाई चाहिँ हेरेर चाहिँ के गर्नुपर्छ पहल गरौँला भन्ने कुरा गर्नुपर्छ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद सर।